Hello, good morning everyone, welcome back to my mini vlog. म चाहिँ आँखा मिच्दै बाथरुमतिर लाग्दै थिएँ। वेदर चाहिँ एकदम राम्रो भएर चाहिँ मैले तपाईँहरूलाई वेदर देखाउनुतिर लागेँ। अनि साथीहरू, यो चाहिँ मेरो सानो मिनी टुथपेस्ट हो कि 20 रुपियाँमा किनेको। अनि आजको वेदरको त कुरै नगरौँ, हल्का शीतल शीतल भएर एकदम राम्रो छ। अनि माथि छतबाट देखिने हाम्रो भ्यू चाहिँ यस्तो छ है साथीहरू। मलाई चाहिँ एकदम पिस लाग्छ है यहाँको भ्यू चाहिँ। यतिकैमा 7 बज्न लागेको थियो नि त साथीहरू। अनि मलाई ढिलो हुन्छ भनेर चाहिँ म चाहिँ ब्रस गर्न लागेँ। अनि मेरो मुखमा चाहिँ घाउ आएर मलाई ब्रस गर्न पनि कति धेरै गाह्रो हुन्छ कि साथीहरू। इफ तपाईँहरूको पनि मुखमा घाउ आउँछ भने चाहिँ तपाईँहरूले कुन दबाई युज गर्नुहुन्छ, प्लिज कमेन्ट डाउन गरिदिनु होला। मलाई चाहिँ मुखमा घाउ आएर यति परेसान यति परेसान भइसक्यो नि साथीहरू। काममा मात्र निस्केको त छिमेकी आन्टीकोमा त फुल फुलिरहेको रहेछ कि साथीहरू। अनि मबाट चाहिँ रहा नहीं जाता भन्छ नि, त्यस्तै भएर मैले चाहिँ मलाई पनि टिपेँ अनि मेरो साथीलाई पनि टिपेर म चाहिँ यहाँ पुरा नक्कल देखाउँदै हिँड्दैछु। फुल किन टिपेको भनेर कमेन्टमा चाहिँ गाली नहान्नु होला है साथीहरू। म चाहिँ आफ्नो असली रूपमा आएर काम धन्दातिर लागेँ है साथीहरू। खोर्सानी चाहिँ कति धेरै थियो नि त, अनि झन् डल्ले खोर्सानी पर्यो। अनि मलाई यो खोर्सानी केलाउने जतिको काम घाँडो चाहिँ केही पनि लाग्दैन, किनभने चाहिँ अनुहार पोलेर हात पोलेर बिहान पोलेको बेलुकीसम्म पोल्छ नि त। अनि काम नगरे फेरि माम पनि मिल्दैन नि त साथीहरू। काम नमिले त ठिकै हुन्थ्यो कि साथीहरू, दाम पनि मिल्दैन के। अनि मेरो दिमागमा एउटा कुरा आएको के, हामीले चाहिँ अर्काको काम गरेर धनी हुन्छौँ भनेर त्यस्तो सोच चाहिँ कहिले पनि नराख्नु रहेछ है। मान्छेले चाहिँ हामीलाई नै काम लाएर मान्छे धनी हुन्छ, तर हामीले चाहिँ अर्काको काम गरेर धनी हुन्छौँ भनेर त्यो चाहिँ कहिले पनि नसोच्नु रहेछ। त्यही भएर आफू धनी हुनु छ भने चाहिँ आफूले नै केही गर्नु पर्दो रहेछ। अर्काको काम गरेर धनी हुन्छु भनेर सपना बोक्नु चाहिँ त्यो एकदम गलत रहेछ है साथीहरू। कुरा गरे कुरैकै दुःख हो कि साथीहरू। अनि म चाहिँ केक हेर्न आएको थिएँ नि त, आज चाहिँ मेरो बर्थडे थियो। अनि मैले चाहिँ 700को केक हेरेँ। अनि आज चाहिँ मैले दिदीहरूलाई पनि बोलाएको थिएँ नि त, अनि दिदी पनि आउनुभएछ। अनि मेरो चाहिँ छुट्टी भएर हामी चाहिँ घरतिर लागेको हो। अनि मेरो चाहिँ अर्को साथी पनि आउँदैछ नि त, अनि हामी चाहिँ यहाँ साथीलाई पर्खिँदैछौँ। लास्टै गर्मी के साथीहरू, दमकको गर्मीले चाहिँ मरिन्छ होला कुन दिन। यहाँ हाम्रो मैयालाई देखाएको, मैया चाहिँ लजाएर फेरि भन्नुहुन्छ भने साथीहरू।
साथीहरू, बर्थडेमा चाहिँ केक ब्लाङ ब्लुङ झऱ्यो, आज यहीँ खाँदैछौँ पा।
ह्याप्पी बर्थडे भने त।
Happy birthday.
केकको हालत त देखिहाल्नु भयो होला साथीहरू। अनि केक चाहिँ के भएर झऱ्यो भन्नुहुन्छ भने चाहिँ केक चाहिँ क्यामेरा पुस्ने चक्करमा चाहिँ ठोकिएर झरेको हो। अनि यस्तै भयो साथीहरू, एक वर्ष बुढी पनि भइयो, दिनदिनै दिनदिनै बुढी भइयो। अनि यहाँ चाहिँ 12-1 बजेको थियो नि त, यस्तो हल्ला हुँदै थियो, तपाईँहरू आफै सुन्नुहोस् है त।
नपाउनेले केरा पायो।
ए दिदी खानु।
राखेँ ल।
त्यही हो साथीहरू। अनि केक खुवाउन नपाए पनि करेन्ट चाउचाउ चाहिँ खुवाएँ केटीहरूलाई। त्यही हो, फुल भ्लग चाहिँ युट्युबमा छ, गएर चेकआउट गरिदिनु होला। माया धेरै चाहियो साथीहरू भन्दै आजको मिनी भ्लग चाहिँ टाटा बाई बाई।